गृह मन्त्रालयले बहालवाला र पूर्व पदाधिकारीहरूको व्यक्तिगत सुरक्षाका लागि सुरक्षाकर्मी खटाउने गरेको छ। तर कतिपयले नियम विपरीत सुरक्षाकर्मीलाई घरको बगैंचा वा भान्सामा कामदारको रूपमा राख्ने गरेको र कुनै सुरक्षा जोखिम नभएकाले समेत वर्षौंदेखि निजी प्रयोगका लागि राख्ने गरेका छन्। बहालवालाले मात्र होइन, भूतपूर्व विशिष्ट पदाधिकारीले पनि सुरक्षाकर्मीको दुरुपयोग गरिरहेका छन्। विशिष्ट तथा अति विशिष्ट व्यक्तिको सुरक्षाका लागि उपयुक्त र ठोस नीति र रणनीति उल्लेख गरिएको छैन। तर सुरक्षा परिवेश र चुनौतीलाई सरकारले आफ्नो अनुकूल हुने गरी व्याख्या र परिभाषित गरेको छ।
असार 10 गतेको प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बहालवाला तथा पूर्व विशिष्ट पदाधिकारीहरूको सुरक्षामा खटिएका 316 सुरक्षाकर्मी फिर्ता गरेको जानकारी दिए। विशिष्ट पदाधिकारीको व्यवस्थापन कार्यविधि 2077 विपरीत बहालवाला तथा पूर्व विशिष्टको सुरक्षामा खटिएका नेपाल प्रहरीका 190 र सशस्त्र प्रहरी बलका 126 गरी 316 सुरक्षाकर्मी फिर्ता गरिएको मन्त्री श्रेष्ठको भनाइ थियो।
विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 विपरीत बहाल तथा पूर्व विशिष्ट पदाधिकारीको सुरक्षामा खटिएका नेपाल प्रहरीका 190 जना र सशस्त्र प्रहरी बल नेपालका 126 जना गरी कुल 316 जना सुरक्षाकर्मी समेत फिर्ता गरिएको छ। यसमा समेत मभन्दा पहिले गृह मन्त्रालयका जिम्मेवारी सम्हाल्नुभएका निकट पूर्ववर्ती मान्य सदस्यले गृह मन्त्रालय हुँदा पनि यसमा सकारात्मक कदम चाल्नुभएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
सोही क्रममा उनले पूर्व गृहमन्त्री रासोपाका सभापति रवि लामिछानेलाई सम्झिए। त्यतिबेला लामिछानेले नै विशिष्ट पदाधिकारीहरूको सुरक्षाका नाममा अस्वाभाविक संख्यामा खटिएका सुरक्षाकर्मी फिर्ता बोलाउने निर्णय गरेका थिए। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077ले बहालवाला तथा पूर्व पदाधिकारीहरूलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका गरी अङ्गरक्षक, सवारी तथा इन्धन सहितको चालक सुविधा तोकेको छ। कार्यविधिले निश्चित बहालवाला तथा पूर्व पदाधिकारीहरूलाई मात्रै सेनाको सुविधा तोकेको छ। तर यो कार्यविधि उल्लङ्घन गर्नेमा जिम्मेवार निकायहरू नै अग्रणी स्थानमा देखिन्छन्। केही पदाधिकारीका लागि प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयले कार्यविधिमा तोकिए भन्दा बढी सुरक्षाकर्मी खटाएको पाइएको छ। सत्ता, शक्ति र पहुँचका आधारमा पूर्व पदाधिकारीहरूले पनि कार्यविधिको ठाडो उल्लङ्घन गरेको पाइएको हो। हेरौँ कार्यविधि मिचेर सुरक्षाकर्मीको डफ्फा लिने को को हुन्। कार्यविधिको व्यवस्था विपरीत आफ्ना अघिपछि सुरक्षाकर्मीको लाइन लगाउने पहिलो नम्बरमा पर्छन् बहालवाला प्रधानमन्त्री। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यविधिमा तोकिए भन्दा दोब्बर सुरक्षाकर्मी प्रयोग गरिरहेका छन्। कार्यविधि अनुसार प्रधानमन्त्रीले नेपाल प्रहरीबाट 62 सुरक्षाकर्मी राख्नुपर्ने ठाउँमा झन्डै दोब्बर अर्थात् 112 जना आफ्नो वरिपरि खटाएका छन्। ग्यालेक्सी फोकेलाई गृह मन्त्रालय स्रोतबाट प्राप्त विवरण अनुसार प्रधानमन्त्री दाहालले सशस्त्र प्रहरी पनि उत्तिकै प्रयोग गरेका छन्। कार्यविधिले सशस्त्रबाट 35 जना तोकेको भए पनि प्रधानमन्त्री दाहाल कहाँ 53 जना खटिएका छन्। यसबाहेक नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी पनि तैनात रहन्छन्। अरू त अरू सुरक्षा संगठनको जनशक्ति सही ढङ्गले परिचालन र नियन्त्रण गर्नुपर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि कार्यविधिले तोकिए भन्दा बढी नै सुरक्षाकर्मी आफ्नो निजी सेवामा खटाएका छन्। गृह मन्त्रालयलाई हुन सक्ने सुरक्षा चुनौतीको विश्लेषण गरेर कार्यविधिले सशस्त्र प्रहरीका 7 जना सुरक्षाकर्मी तोकिएकामा श्रेष्ठले 11 जना ओगटेका छन्। त्यस्तै नेपाल प्रहरीका अधिकतम 10 जना हुनुपर्नेमा त्योभन्दा ठूलो संख्याको लर्को लगाइरहेका छन्। कार्यविधिले पूर्व प्रधानमन्त्रीलाई विशिष्ट स्तरको वर्गीकरणमा राखेर 2 जना नेपाल प्रहरी र सशस्त्रका 16 जना तोकेको छ। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरीका 25 र सशस्त्रका 20 सुरक्षाकर्मी पालैसँग अघिपछि लगाउँछन्। देउबाले पनि कार्यविधि मिचेर तोके भन्दा बढी नै शक्तिकै आडमा रवाफका लागि नेपाल प्रहरीका 25 र सशस्त्र प्रहरीका 27 जना सुरक्षाकर्मी ओगटेका छन्। विशेषतः अति विशिष्ट तथा विशिष्ट पदाधिकारीहरूको सुरक्षालाई 4 प्रकारमा वर्गीकरण गरिन्छ। ती हुन् राजकीय, औपचारिक, अनौपचारिक र निजी सुरक्षा। सुरक्षा चुनौती विश्लेषण गर्न गृह मन्त्रालयमा अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा चुनौती विश्लेषण समिति बनाइएको हुन्छ। उक्त समितिले व्यक्ति तथा पदको वर्गीकरण र विश्लेषण गर्छ। सोही विश्लेषणकै आधारमा कार्यविधि लागू गरिएको हो। त्यसबाहेक चुनौती विश्लेषणका आधारमा सुरक्षाकर्मी थपघट गर्न पनि सकिन्छ। यही व्यवस्थालाई हतियार बनाएर पहुँचका आधारमा विभिन्न दर्जाका सुरक्षाकर्मी आफू कहाँ भेला पारेर ठाट र रवाफ देखाउने प्रवृत्ति छ। अझ नितान्त निजी र घरायसी काममा पनि ठूलो जनशक्ति दुरुपयोग गरिएको छ। शक्ति र राज्य स्रोतको यस खालको दुरुपयोग रोक्ने भनेर प्रत्येक जसो गृहमन्त्रीले भाषण गर्न छाडेका छैनन्, तर मौका पर्दा कोही पनि यस खालको दुरुपयोग गर्न पछि परेका छैनन्। देशभर 3000 को हाराहारीमा प्रहरी चौकीको माग भइरहेको छ। सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको संख्या अपुग छ। जनता र देशको सुरक्षा गर्न माग भई आएको जनशक्ति पुर्याउन नसक्ने गृह मन्त्रालय समिति नेता र प्रशासकको निजी काममा भने जतिसुकै तैनात गर्न तयार हुनुको रहस्य के हो? यो प्रश्न गृह नेतृत्वतिरै तेर्सिन्छ। शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, Kathmandu.
विशिष्ट पदाधिकारीको सुरक्षाका नाममा कार्यविधिले तोके भन्दा दोब्बर सुरक्षाकर्मीको डफ्फा खटाउनु कति उचित छ र सुरक्षा चुनौतीकै कारण यसरी खटाइएको छ त भनेर हामीले नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक केशव अधिकारीलाई सोधेका छौँ।
यो अनुत्पादक क्षेत्रहरूमा रिबन काट्न जाने, पानसमा बत्ती बाल्न जाने, शिलान्यास गर्न जाने मुद्दाको जल्दो बल्दो इस्युजहरूमा ध्यान दिनुको सट्टा नेताहरूको चाहिँ दैनिकी यस्ता काममा, अनुत्पादक काममा चाहिँ नि व्यस्त छ, हैन? र त्यसले गर्दा पनि जनतामा चाहिँ नि चरम असन्तुष्टि बढ्या छ। त्यसले गर्दा थ्रेट कहाँबाट छ त? हुनसक्छ नेपालको नेताहरूलाई थ्रेट कहाँबाट हुनसक्छ भन्दाखेरि आन्तरिक उहाँहरूकै कार्यकर्ताबाट, जनताबाट हुनसक्छ। किनभने जुन उद्देश्य लिएर जनताले उनीहरूलाई पत्याएर शीर्षासन गरिदिए नि, ती व्यक्तिहरूबाट पनि उनीहरूले सोचे जस्तो तपाईँको कुनै पनि एचिभमेन्ट चाहिँ नि प्राप्त गरेको छैन। त्यसले गर्दा यो कुराहरूलाई ध्यान दिनुपर्छ। यहाँ त शान र शौकतको लागि दर्जनौँ सुरक्षाकर्मीबाट घेरिएर बस्ने यो चाहिँ नि मनोविज्ञान नेपालका नेताहरूमा हाबी छ। हिजोका दिनमा जुनसुकै गृहमन्त्री चाहिँ आउने बित्तिकै होइन, हाम्रो देशमा एउटा तपाईँको कस्तो कल्चर बस्यो भन्दाखेरि जुनसुकै गृहमन्त्री आउने बित्तिकै काम देखाउने नाममा मौजुदा नेता अथवा अन्य प्रशासकसँग भएका सुरक्षाकर्मीहरू तान्ने, तर केही समय चाहिँ सङ्ख्यात्मक रूपले तानेको देखिन्छ, तर 1-2 महिना पछि त्यो सुरक्षाकर्मी सबै उनीहरूले फिर्ता चाहिँ लिएर जान्छ। कसैले पनि निर्देशिकाको चाहिँ नि कडाइका साथ पालना गरेको छैन। यो पालना गराउने निकायको गृह मन्त्रालय होइन, निर्देशिका बनाउने पनि, निर्देशिका पालना गराउने पनि गृह मन्त्रालय हो। तर तपाईँ गृह मन्त्रालयका उच्चस्थ पदाधिकारीहरूलाई हेर्नुहोस् न, इभन सेक्सन अफसरसम्मले पनि पुलिसको ड्राइभर र अन्य चाहिँ नि सुरक्षाकर्मी प्रयोग गरिरहेको भन्ने कुरा त मिडियामै आयो नि। त्यसले गर्दा कार्यान्वयन गर्ने निकाय पनि जिम्मेवार चाहिँ छैन। अनि तपाईँको भिआइपी चाहिँ जिम्मेवार कहाँबाट हो?